दा, तपाईँ त पाला होइन हिपा ग्याङ्सको?
हो त, हो त,
म तपाईँहरूको भिडियोहरू हेर्छु नि दा, तर तपाईँहरू चाहिँ एलएफको है, जेएनएलएफको
हो त, हामी हेल्पफुल।
भनेपछि त तपाईँहरूको त त्यहाँबाट पनि पैसा त हुन्छ होला अलिअलि
कहाँबाट भाइ?
एलएफबाट।
कहाँ हुन्छ भाइ? पैसाको लागि हेल्प गरेको कहाँ हो त अन्त? हामी त एउटा सिद्धान्तमा पो चलेको त। सुभाष घिसिङ हाम्रो आप्पाले जसरी हाम्रो जातिलाई प्रेम गर्यो, माटोको लागि उहाँले लडाइँ गर्यो, त्यही सिद्धान्तमा उहाँकै बाटो फलो गरेर हिँडेको मात्रै हो नि भाइ। त्यहाँबाट पैसा आउने साउने त केही कुरै छैन नि। अब यत्रो वर्ष भइसक्यो, मै 50 पुगिसकेँ, अब कति बाँच्छु होला र भाइ? ज्यादा से ज्यादा 10 वर्ष अहिलेको जमानामा, हो कि होइन भन त?
हजुर।
त्यही सिद्धान्तमा हिँडेको मात्रै हो। त्यो पैसा आउने खाने साने केही छैन भाइ। एउटा जातिको लागि राम्रो होस् भन्ने सोच विचार लिएर, एउटा माटोले उन्मुक्ति पाओस् भनेर हिँडेको मात्रै हो। अन्त एउटा अन्तिम मेरो लक्ष्य चाहिँ के छ भने, अब ज्यादा से ज्यादा बाँच्यो भने 10 वर्ष 12 वर्ष बाँच्छु होला। म मऱ्यो भने चाहिँ एउटा त्यो हाम्रो हरियो झन्डा छ नि जुन चाहिँ हौ, त्यो झन्डा चाहिँ मेरो लासको बक्सामाथि छ्याप्पै लगाइदियोस् र मेरो लास चाहिँ लगेर जाओस् भन्ने एउटा इच्छा छ, सिद्धान्त छ, त्यति हो।
हजुर हजुर।
जाति र माटोको लागि मात्रै हो भाइ। त्यो पैसा कमाउने सम्बन्ध छैन, हामी त उल्टा दिने हो नि। पार्टी कसरी चलाउने हो, जातिलाई कसरी अगाडि बढाउने हो, माटोले कसरी उन्नति पाउने हो, त्यो मात्रै हो भाइ। त्यो पैसा कमाउने समाउने होइन नि भाइ, त्यस्तो होइन भाइ।
भनेपछि चाहिँ तपाईँ अब खस्यो ओऱ्यो भने चाहिँ तपाईँको चाहिँ लास लाँदाखेरि चाहिँ हरियो झन्डामा है एकदम।
हजुर हजुर, त्यो कफन त छँदैछ सेतो, त्यो माथि बक्सामा चाहिँ हरियो झन्डा च्याप्पै खुकुरी तारा र चारवटा धर्का भएको झन्डा जुन चाहिँ छ नि हाम्रो, त्यसले ढाकेर एकदम इज्जत साथ लैजाओस् भन्ने इच्छा चाहिँ छ, त्यति मात्रै हो, त्यो जाति र माटोको लागि।
हजुर हजुर, त्यति खालि हो। हुन्छ हुन्छ दादा, हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ भाइ।